एउटा कुरा मैले बोल्नै पर्ने भयो यहाँ, एमसीसी राष्ट्रघाती राष्ट्रघाती भने उनीहरूले। म अरू कुरालाई आएको थिएँ, यहाँ एमसीसी राष्ट्रघाती भनिदियो। राष्ट्रघाती भन्ने पढाएको छ कि छैन त्यो पनि थाहा छैन मलाई त। पहिले पढ्नु पऱ्यो एमसीसी कहाँ छ राष्ट्रघाती। मैले हेर्न काहीँ राष्ट्रघात देखाएको छैन मैले त। म पनि चाहन्छु काहीँ राष्ट्रघात देखाएको छ। म किन, म पनि नेपालको प्रधानमन्त्री हुँ, नेपालको राष्ट्रको खिलाफमा जाउँला मैले? म पनि प्रजाको लागि लडेको, राष्ट्रको लागि लडेको मान्छे हो। किन राष्ट्रघात काम गरौँला मैले? राष्ट्रघाती सन्धि किन गरौँला? त्यसकारण चाहिँ नि हामीहरू यसमा चाहिँ नि एउटा कुरा के छ भने यस सम्बन्धमा तपाईँहरू सबै पढ्नुहोस्, अध्ययन गर्नुहोस् र हाम्रो बिचमा छलफल हुँदैछ, प्रचण्डजीहरूसित अरू नेताहरूसँग हामी छलफल गरिरहेका छौँ। यो एमसीसी चाहिँ नि एकदमै चाहिँ नि यो चाहिँ नि नेपालको हितमा छ। सित्तै आएको पैसा हो यो, हेर्नुहोस्, सित्तै आएको पैसा चाहिन्न भन्छ। वर्ल्ड ब्याङ्क एडिबीबाट हामी ऋण लिन्छौँ, त्यसमा अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ। एमसीसी सित्तै आएको छ, नेपालको कानुन मान्छु भनेको छ, तै पनि मान्दैन। राम्रोसँग बुझ्नु पऱ्यो क्या, त्यो कुरा हो। यसै कारण चाहिँ नि यसमा व्यापक छलफल गरेर मलाई विश्वास यसमा सहमति भएर हामी यसलाई चाहिँ नि आउँदो रूपले पास गराउनेछौँ।
मैले फेरि उहाँलाई पढ्नु भएन भन्ने लाग्छ। मैले उहाँलाई एकचोटि फेरि गहिरेर पढ्नुहोस् भन्ने प्रधानमन्त्रीलाई सुझाव छ। म पूर्व सभामुखको हैसियतले म उहाँलाई अनुरोध गर्न चाहन्छु कि उहाँले गहिरेर पढ्नुहोस्, पढ्ने मात्र होइन, यसको अन्तर्राष्ट्रिय सन्दर्भ पनि हेर्नुहोस्, तब छर्लङ्गै बुझिन्छ। अरू सबै कुरा त भन्नु परेन। मन्त्री परिषद उहिले पास गरिसक्यो। अर्थ मन्त्रालय त अर्थमन्त्री ज्ञानेन्द्र कार्कीले सही नै गर्नुभएको छ, त्यो बाटो त सिद्धिसक्यो। अब फेरि संसदमा आउनुपर्ने कारण किन? त्यो संसदको विषय नै बन्न जरुरी थिएन, त्यही रहस्यमय छ। म पढ्ने भनेको त्यही हो, अध्ययन गर्ने भनेको त्यही हो। अब त्यसको धेरै पाटापक्ष छन्, किन संसदको विषय बन्छ त? यो त ज्ञानेन्द्र कार्कीले अर्थमन्त्री हुँदा सही गरिसक्नुभयो, सकिसक्यो, सरकारको तर्फबाट काम सिद्धिसक्यो।